हेलो हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि हामी उपस्थित भइसकेको छु नयाँ भिडियो ल्याएर हजुरहरूको माझमा। सबैजनालाई गुड मर्निङ फेरि पनि। मेरो छोरा चाहिँ अहिले भर्खर उठेको छ। यहाँ ताया पनि छ। मेरो छोरा चाहिँ बिस्किँदैछ। अब चाहिँ हाम्रो दिनको सुरुवात भइसकेको छ साथीहरू। म चाहिँ भर्खरै मात्र ब्रस गर्दैछु साथीहरू। म चाहिँ उठेर सबै म काम भ्याउँछु अनि मात्र ब्रसहरू चाहिँ गर्छु। यहाँ हेर्नु न, मेरो छोराले त पनि दिँदैन ब्रस गर्नु पनि, अनि के गर्नु? मेरो छोराले ब्रस गर्नु पनि दिँदैन, खालि उसलाई बोक्नुपर्छ। अनि म कसरी काम गर्नु होला भन न। यहाँनिर खालि बोक्नु माग्छ मेरो छोराले। फेरि यहाँ बसी गरेर म ब्रस गरिहाल्छु क्या नानी, ल। यहाँ हेर्नु। खाइहाल्छ त। भन्दा मान्दैन, खालि बोक्नु भन्छ, खालि बोक्नु भन्छ। अनि म जहिले जहिले बोक्नु सक्छु र? दारीहरू यहाँ हेर्नु न। आमामामामा। दिदी र भाइको गति हेरौँ त यहाँ। आमामामामामा। भाइ, यता हेर। माटो खेलेर हरि बिजोको, हरि बिजोक। कपडा पनि कतिचोटि धोइदिनु पर्ने। त्यसो नगर्नु नानी भाइलाई। माटो खेलेर ध्वस्त गरेको छ कपडाको। आमामामा। उठा त, के हो त गति? दिदी र भाइको खालि माटो खेलो, माटो खेलो, माटो। नानी भुइँमा आउनु अरे। कामदारीहरू। मैले चाहिँ साथीहरू सबै कामहरू लगभग भ्याइसकेँ, कपडा पनि धोएँ, सुकाएँ। अब चाहिँ म नुहाउँछु अनि त्यहाँबाट मेरो चोक पनि जानुपर्ने काम छ। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ वरिपरि सबै मकैबारी नै मकैबारी छ, मकैबारी सबै मकैबारीको मकैको फुल निक्लिन थालेको छ, देख्न सक्नुहुन्छ। घाम पनि लाग्दैछ, गर्मी सुरु भइसकेको छ हाम्रोतिर चाहिँ साथीहरू। नुहाएर पनि रेडी भइसकेँ साथीहरू। यहाँ मेरो छोरालाई देख्न सक्नुहुन्छ हालत, मेरो छोराको हालत देख्न सक्नुहुन्छ कि के भएको छ, के हो क्या मेरो छोराको हालत? यस्तो ध्वस्त लुगाको ध्वस्त कपडा यस्तो बनाएको छ, यस्तो गतिमा छ। अनि मलाई यहाँ यस्तो फोहोरी मान्छे मेरो छेउतिर नआऊ है, म त अहँ। यहाँ हेर्नु न, के भन्दैछ, के भनेको? उसलाई बुबु चाहियो अरे, बुबु। म त अहँ दिँदिनँ खालि। अनि म बसेँ भने नि बुबु माग्छ क्या। म त गएको, म त गएको। ल ल ल, अब निन्द्रा लाग, अब सुत्छ मेरो नानी। साथीहरू, मेरो चाहिँ अब खाना खाने टाइम भयो। अनि म चाहिँ घरमा अहिले चाहिँ एक्लै छु नि त। एक्लै हुनुको चाहिँ मोस्ट इम्पोर्टेन्ट के अरे फाइदा चाहिँ के हो भनेदेखि नि आफू जे खाए पनि भयो क्या। अनि म चाहिँ एक्लै हुँदा चाहिँ प्रायः म खाना अब कहिले खाना पनि बनाएर खान्छु। अनि प्रायः म घरमा एक्लै नै हुन्छु क्या। अनि आज चाहिँ मैले चाहिँ बेलुकाको खानालाई चाहिँ यसलाई फ्राई राइस जस्तो बनाएर खाँदैछु होइन।
अनि मेरो छोरा अब अहिले अब हिँड्नु थालेको छ नि त भर्खरै भर्खरै, अनि एकदम चकचकाएको छ उसलाई। अनि मैले यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भनेदेखि मलाई चाहिँ युट्युबबाट पैसा कमाउनु पनि छैन, भाइरल हुनु पनि छैन। म भोलि पर्सि बुढी हुन्छु, अनि म बुढी हुँदाखेरि चाहिँ अब मेरो अब छोरा ठुलो हुन्छ, छोराले बिहे गर्छ, नाति नातिनी हुन्छ, अनि त्यतिखेर चाहिँ उनीहरूले हेरोस् क्या, यो भिडियो हेर्छ। अनि अब पहिला मेरो सानो, अब मेरो छोरा सानो हुँदाखेरि के के गर्थ्यो उसले, अनि त्यहाँबाट हाम्रो लाइफ स्टाइल कस्तो थियो पहिला, त्यो सब क्याप्चर गर्नु हो। मलाई चाहिँ यो पैसा कमाउनु यताउता भनेर मैले यो भिडियो बनाएको चाहिँ होइन है साथीहरू। मेन रिजन भनेको चाहिँ मेरो छोराको मेमोरी क्याप्चर गर्नको लागि हो मेन चाहिँ। अनि यसो टाइम पास पनि हुन्छ यसो, त्यही भनेर हो। अब म चाहिँ खाना खाएर मेरो चोक जाने काम छ। अहिले चाहिँ मेरो छोरा सुतेको छ। ऊ चाहिँ अब अहिले कुद्छ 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 होइन, अब खेल्छ कुद्छ माटो धुलो, अनि त्यहाँबाट खेल्छ। अनि जब गलेपछि चाहिँ म भएकोमा आउँछ क्या, अनि म भएकोमा आउँछ, अनि त्यहाँबाट म सुताउँछु उसलाई। अनि अहिले ऊ चाहिँ सुतिरहेको छ। अनि अब म खाना खान्छु, अनि त्यहाँबाट ऊ उठेपछि चाहिँ हामी चोक जान्छौँ। साथीहरू, हामी चाहिँ चोक आएर पनि हामी चाहिँ घर फर्किँदैछौँ। ए देख्न सक्नुहुन्छ मकैबारी, मकैबारी छ क्या अहिले चाहिँ जतै जतै उहाँ पर हो। अनि अहिले चाहिँ हरियाली हरियाली छ, यता मकै छ। उहाँ मेरो काकी चाहिँ उहाँ हिँड्नु हुँदैछ मलाई छोरी छोरी, म चाहिँ यहाँ भिडियो बनाउने भएर अड्किरहेको छु। कस्तो घाम छ र हामी चाहिँ छाता गरेर हिँड्ने अवस्था आएको छ अहिले चाहिँ। देख्नुहोस् मकै बारी। म चाहिँ गर्मीले हफ हफ भएर यहाँ हावा खाँदैछु। मैले मेरो छोरालाई नलगिकन म चोक गएको थिएँ नि त। अनि यहाँ मस्त दिदीसँग खेलिरहेको रहेछ क्या ऊ चाहिँ। बोजूको घरमा छोडेर गएको थिएँ, घाम थियो नि त, गर्मीले गर्दा अब उसलाई गाह्रो हुन्छ भनेर नलगेको। र पनि मस्त म आएको पनि वास्तै नगरी क्या पुरै खेलिरहेको छ क्या ऊ चाहिँ, मस्ती दिइरहेको छ। साथीहरू, अहिले चाहिँ मेरो चाहिँ के छ भनेदेखि नि, अहिले चाहिँ बिजनेस सुरु गरेको छु क्या मैले, घरमै चटपटे बनाउने, चटपटे बेच्छु म चाहिँ अहिले घरमै। मेरो डेली दिउँसोको काम भनेको चाहिँ चटपटे बनाउने, चटपटे बनाउने बस। खाना खाइसकेपछि काम मेरो सुरु हुन्छ यही हो। खाना खाएर जब धन्दा सन्दा सक्ने, अनि त्यहाँबाट चटपटेको लागि गिलो बनाउने, प्याज काट्ने होइन, अब के के चाहिन्छ चटपटेको लागि सामानहरू रेडी गर्नु थाल्छु म चाहिँ। अनि अहिले अर्डर आइसक्यो चटपटेको लागि, अनि फेरि चटपटेको लागि अब सुरु गरेको छु मैले, प्याजहरू काट्दैछु। यो चाहिँ मेरो अहिले चाहिँ पार्ट टाइम जब भइरहेछ साथीहरू। दिउँसो दिउँसो चाहिँ टक्क काम सकेपछि चाहिँ अनि चटपटे बनाउने, चटपटे दिने, अहिलेको चाहिँ मेरो चाहिँ काम हो। प्याज चाहिँ काट्नु हुँदैन क्या, यस्तो हुन्छ। प्याज काट्यो कि त आँखाबाट आँसु आइहाल्छ कि हो। मेरो चटपटे खाने ग्राहकहरू देख्नुहोस् है यहाँ। यहाँ मेरो छोरालाई हेर्नु नि, के हो नछुनु के को छि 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 छि, के हो त मुखको? छ्या।
लड्छ, कति लड्छ। यता नानी, यता, यता बाटोतिर होइन, बाटोतिर। मेरो छोराको चकचक हेर्नुपर्छ क्या यहाँनिर फेरि। उठ, छि छि छि। फोहोरहरू देखेपछि कोटाउनु थालिहाल्ने क्या। नानी उठ, ऊ होइन, लु बाटोतिर, बाटोतिर। अहिले कता ठोकिन्छ कि अहिले फेरि, अनि नरुनु नि, बुझ्यौ? छि, के केहरू सिला पार्छ हौ। लाग्यो मेरो छोरा खेल्नु, फन फनी घुमेको घुमेकै गर्छ यता उता। जाऊ लु बाटोतिर, दिदीसँग खेल्नु जाऊ। अब घरतिर पो आयौँ, घरतिर पो आउँछ त फेरि। छि, फोहोरी मान्छे कहाँ आएको? हँ? फोहोरी मान्छे कहाँ आएको? नि कमिलाले खेलाउँदैछ। हामी आमा छोराको दिनहरू चाहिँ यस्तै छ साथीहरू। उठो, काम गरो, बसो, अनि छोरा यता खेल्छ उता खेल्छ, चकचक गर्छ, छोरालाई हेरो, यसरी नै बित्दैछ हाम्रो दिनहरू चाहिँ। हुन्छ मेरो छोरा घरि बाहिर जान्छ, घरि भित्र आउँछ, लड्छ उठ्छ, भर्खर भर्खर हिँड्न थालेको छ। चकचक मात्रै गर्छ नि, चकचक मात्रै। कपडा फेरिदिनुपर्छ दिनमा 5 चोटि। आमै आमै, हाँस्नु हाँस्नु पो खोज्छ, त्यसरी हाँसिदेऊ न नानी। सेवा गर त, सेवा, मलाई माया गर न नानी, यहाँ आऊ त, मलाई माया गर न, आऊ नानी, यहाँ आऊ त, यहाँ आऊ, मलाई माया गर त, माया गर न गालामा। ए माया गरेको हो कि टोकेको हो कि केही बुझ्नै सकिँदैन। हाँस्यो आमा। यहाँ आऊ त नानी, यहाँ आऊ त, यहाँ आऊ न, यता हेर न हौ, यता हेर त। गयो अब खेल्नु, कराउँदैछ मलाई। यस्तो चकचके पनि हुन्छ। हेर न नाटक, हेर न नाटक हेरिदेऊ न हौ। को यति हिँड्छन्? फेरि गयो, नाटकै ज्यादा हुन्छ क्या। यस्तै छ साथीहरू, दिनहरू चाहिँ। उठो, काम गरो, नानी हेरो, चटपटे बनायो दियो, यस्तै छ दिनहरू। छि, हेर्नु न चकचक ज्यादा। मलाई आनन्दले बस्नु पनि दिँदैन। खेल्दा त आनन्दले खेल्नु नि, खेल्नु जान्छ अनि म भएकोमा मराडिनु आउँछ, अनि मलाई उल्टै कराउँछ, अनि के भन्नु। नानी एकचोटि सेवा गरिदेऊ न हौ, सेवा गरिदेऊ त एकचोटि। सेवा सेवा, खोइ सेवा गरिदेऊ त हिजो जस्तो। चेप्दा टेरे त के भन्नु र नि, यस्तो अटेरी छ नि, यस्तो अटेरी छ नि, सकिँदैन। नानी सेवा गर त एकचोटि। मलाई माया गरिदेऊ न त नि। माया गर्छ खालि, माया गर्नु लाग्यो भने माया गर्छ, तर टोक्छ। आया। फेरि बुबु माग्नु थाल्यो भने यस्तो हुन्छ, म बसेँ भने बुबु माग्नु थालिहाल्छ। हामी चाहिँ।
डुली डुलाइ छ, डुली डुलाइ रात पर्न थाल्यो, घाम रातो रातो हुन थाल्यो साथीहरू। मेरो छोरा चाहिँ यहाँनिर टुक्लुक टुक्लुक हिँड्दैछ, यहाँ हेर्नु, देख्न सक्नुहुन्छ मेरो छोरालाई। उता रहेछ, जानुभयो बोजू त, बाई गर। फेरि उता गयो, ऊ पर बोजू गएको कि। नानी, हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू, पातलो बस्ती छ। अहिले चाहिँ मकै नै मकै छ क्या गाउँभरि। अनि यस्तो छ, रात पर्न लाग्यो, अब खाना बनाउनु पर्छ, खानु पर्छ, अनि सुत्नु पर्छ। मेरो छोरा नानी, म त गएँ है घर, बाल गर्दैन। बस्यो। के गरेको, के गरेको तिमी? उठ, सबै छाती भिजेछ। के गर्ने होला नि, खालि बालुवा माटोहरू खेलाउँछ कि अनि सबै। गएको मेरो छोरा उही उही गर्दै कता जान्छ जान्छ, उसको पछि पछि लाग्यो भने त। कहाँ जान्छ नि? मेरो छोरा त कुदेर कुदेर यहाँ पुगिसक्यो, जाँदैछ है जाँदैछ, फेरि बोजू भएकोमा पुग्न। उठ, गाडी आउँदैछ, गाडी गाडी। अभि। साथीहरू, अब लगभग रात पर्न थालिसकेको छ होइन। अब म चाहिँ खाना बनाउनु पर्छ। मेरो छोरा चाहिँ पुरै खेलिरहेको छ। अब मेरो भिडियो नराम्रो भए पनि यसो हेरेर साथ सपोर्ट दिनुहोला। अब आजको लागि चाहिँ यति नै, फेरि पनि नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु हजुरहरूको सामने। त्यति बेलासम्मको लागि बाई बाई।